बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टका नाममा जय मसीह। आजको बिहान परमेश्वरको अनुग्रह र ठूलो कृपाले तपाईँ मेरो जीवनमा आशिषलाई ल्याउनु भएको छ। हामीलाई स्वतन्त्र गराइकन सुन्दर बिहान देख्न दिनुभएको छ। गएको रात हाम्रो जीवनको निम्ति आशिषमय भयो अनि आशिषमय रातमा हामीले ठूलो आनन्दलाई पाएका छौँ, ठूलो चङ्गाईलाई पाएका छौँ। फेरि पनि नयाँ बिहानमा हामी उदय भएका छौँ। यो बिहान हाम्रो निम्ति आशिषको बिहान हो। यो बिहान हाम्रो निम्ति स्वतन्त्रताको बिहान हो। यो बिहान हाम्रो निम्ति चङ्गाईको बिहान हो। अनि यो बिहानमा परमेश्वरको शक्तिशाली उपस्थिति तपाईँ अनि मेरो जीवनमा उहाँले खडा गर्नुभएको छ। अनि आजको दिन हामी भजन सङ्ग्रह 43 अध्याय जसको 1 देखि 5 सम्मको खण्डलाई पाठ गर्नेछौँ अनि जसबाट पाएको आशिष र प्रकाशलाई हामी एक दुसरासँग सेयर गर्नेछौँ। जब यो खण्डलाई तपाईँ अध्ययन गर्नुहुन्छ, तपाईँले पनि यसबाट पाएका कुनै पनि आशिष छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, जसद्वारा हामी पनि आशिषित हुन सक्नेछौँ र अरूहरूले पनि त्यो आशिषलाई पाउनुहुनेछ। यहाँ यसरी सुरु गर्नुहुन्छ, हे मेरा परमेश्वर, मेरो निर्दोषता साबित गरिदिनुहोस् र भक्तिहीन जातिको विरुद्ध मेरो पक्षमा बोलिदिनुहोस्। मलाई छल गर्ने र दुष्ट मानिसहरूबाट छुटाउनुहोस्। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, मेरो किल्ला। मलाई किन तपाईँले त्याग्नु भएको छ? मलाई किन शत्रुहरूको अत्याचारमा परी विलाप गर्दै हिँड्नुपर्छ? तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्। तिनैले मलाई डोर्याउन् र तिनैले मलाई तपाईँको पवित्र पर्वतमा त्यो स्थानमा पुर्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ। 4, तब म परमेश्वरको वेदीमा जानेछु, मेरा परमेश्वर कहाँ जो मेरो आनन्द र हर्ष हुनुहुन्छ। म वीणा बजाउँदै तपाईँको स्तुति गर्नेछु। हे परमेश्वर, मेरा परमेश्वर, हे मेरो प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करण त किन यति धेरै व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। यो वचनलाई म जति धेरै पाठ गर्छु, मेरो जीवनको निम्ति यो आशिषको एउटा खण्ड हो। अनि मेरो प्रिय मित्र, तपाईँलाई पनि म भन्छु, हरेक बिहान उठ्दै गर्दा तपाईँले यो वचनलाई आफ्नो जीवनमा पाठ गर्नुहोस्, यसलाई घोषणा गर्नुहोस्, किनभने यो चाहिँ शक्तिशाली परमेश्वरको वचन हो। यो जिउँदो उपस्थितिले भरिएको वचन छ। यसमा सुरु नै गर्नुहुन्छ नि, हे मेरो परमेश्वर, मेरो निर्दोषतालाई साबित गरिदिनुहोस्। जब तपाईँ निर्दोष हुनुहुन्छ, जब म निर्दोष हुन्छु नि मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ हामी स्वर्गको निम्ति ग्रहण योग्य हुन्छौँ। संसारले हामीलाई निर्दोष ठहराओस् या नठहराओस् हामीलाई फरक पार्दैन, तर जब तपाईँ र म स्वर्गको निम्ति अथवा यहोवा परमेश्वरको उपस्थितिमा निर्दोष हुन्छौँ भने हामी सबै कुराहरूमाथि विजय भएका जातिहरू हौँ। हामीले सबै कुरामाथि विजय प्राप्त गर्दछौँ। अनि त्यसकारण आजको बिहानी तपाईँ अनि मैले घोषणा गर्नुपर्ने एउटा शक्तिशाली कुरा चाहिँ के त भन्दा नि, प्रभु मेरो निर्दोषतालाई साबित गरिदिनुहोस्। आजको दिन मैले जिउनु पर्ने कुरामा मेरो निर्दोषतालाई साबित गरिदिनुहोस्। आज गर्नुपर्ने कार्यहरूमा मेरो निर्दोषतालाई साबित गरिदिनुहोस्। मेरो विरुद्धमा खडा हुँदै गरेको युक्ति र योजनाहरूमा परमेश्वर मेरो निर्दोषतालाई साबित गरिदिनुहोस्। जब तपाईँ र म यी वचनहरूलाई पाठ गर्छौँ नि, यसले तपाईँ र मलाई शान्ति ल्याउँछ। जब तपाईँ यो वचनलाई बोल्नुहुन्छ नि मेरो प्रिय मित्र, परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँलाई अपराधमा होइन, तपाईँलाई पापमा होइन, तपाईँलाई अधर्ममा होइन, तर तपाईँलाई नि निर्दोष जीवन जिउनको लागि यसले सहायता गर्छ। अनि यहाँनिर दोस्रो खण्डले भन्छ, र भक्तिहीन जातिको विरुद्ध मेरो पक्षमा बोलिदिनुहोस्, मलाई छल गर्ने र दुष्ट मानिसहरूबाट छुटाउनुहोस् भन्नुहुन्छ। भन्नुको अर्थ चाहिँ पहिलो कुरा मेरो निर्दोषतालाई साबित गरिदिनुहोस्, अनि दोस्रो चाहिँ दुष्ट मानिसहरूबाट मलाई जोगाउनुहोस् जो भक्तिहीन छन्। भन्नेको अर्थ चाहिँ जसले परमेश्वरको भय मान्दैन, जसले तपाईँको डर मान्दैन, के बोल्दा ठिक हुन्छ के बोल्दा बेठिक हुन्छ, उसले ती कुराहरू विचारै गर्दैन, उसले त केवल फाइदाको मात्रै विचार गर्छ, उसलाई फाइदा हुन्छ भने उसले जे पनि बोल्छ। त्यस्तो व्यक्तिबाट नि प्रभु तपाईँ मलाई बचाउन सक्नुहुन्छ। दुष्ट व्यक्तिहरूबाट नि प्रभु तपाईँले मलाई बचाउन सक्नुहुन्छ। अनि यहाँनिर भजन लेखकले भन्नुहुन्छ, परमप्रभु तपाईँ मलाई सहायता गर्नुहोस्, तपाईँ मेरो पक्षमा खडा हुनुहोस्, तपाईँ मेरो निम्ति भनिकन आउनुहोस् अनि मलाई गुहार गर्नुहोस् भनिकन यहाँनिर लेखकले बोल्दै गरेको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको बिहान तपाईँ नै मेरो जीवनको निम्ति नै आशिषको बिहान हो, किनभने हाम्रो निर्दोषता चाहिँ ख्रीष्टले साबित गर्नुहुन्छ। ख्रीष्टले कलवरीको क्रुसमा बगाउनु भएको रगतले तपाईँ र मेरो निर्दोषता साबित हुन्छ। तपाईँ र मेरो विरुद्धमा खडा हुने भक्तिहीन जातिको विरुद्धमा हाम्रो परमेश्वरको रगत बोल्छ। अनि तपाईँ र मेरो लाई छल्ने, तपाईँ र मलाई विभिन्न प्रकारले समस्यामा ल्याउने हरेक बाधादेखि उहाँको रगतले हामीलाई छुटकारा दिन्छ। अनि आजको बिहान तपाईँ अनि मैले बोल्नुपर्ने कुरा चाहिँ म त छुटकारा भएको जाति हो। अनि यो छुटकारा चाहिँ मेरो बल अनि बुद्धि र शक्तिले आएको होइन, तर यो त परमप्रभुको अनुग्रहले, परमेश्वरको कृपाले, पवित्र आत्माको उपस्थितिद्वारा मेरो जीवनमा यो कुरा आएको हो भनिकन हामीले विश्वास गर्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, मेरो किल्ला, मलाई किन तपाईँले त्याग्नु भएको छ? मलाई किन शत्रुहरूको अत्याचारमा परि विलाप गर्दै हिँड्नुपर्छ? तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्, तिनैले मलाई डोर्याउन्, तिनैले मलाई तपाईँको पवित्र पर्वतमा त्यो स्थानमा पुर्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ भन्नुहुन्छ। भन्नुको अर्थ नि मेरो प्रिय मित्र, तपाईँ नै मलाई छुटकारा दिने, तपाईँ नै मलाई बचाउनुहुने, तपाईँ र मलाई रक्षा गर्नुहुने, तपाईँ र मलाई स्वर्गीय उपस्थितिमा लानुहुने चाहिँ केवल उहाँको ज्योति अनि उहाँको सत्यता हो। जब उहाँको उपस्थिति तपाईँ र म भित्र हुन्छ, हाम्रो विरुद्ध जोसुकै भए तापनि, हाम्रो विरुद्ध जस्तैसुकै अवस्था आए तापनि हामी डग्नु पर्दैन, हामी डराउनु पर्दैन, किनभने तपाईँ र मेरो पक्षमा चाहिँ ज्योति अथवा सत्यता हुनुहुन्छ। ज्योति भनेको चाहिँ येशू हुनुहुन्छ, सत्यता भनेको चाहिँ येशू हुनुहुन्छ। जब तपाईँ र मेरो पक्षमा येशू हुनुहुन्छ भनेदेखि तपाईँ र म डराउनु पर्दैन, हामी निराश हुनु पर्दैन, हामी हताश हुनु पर्दैन। आजको बिहान तपाईँ जुन कामको निम्ति निस्किँदै हुनुहुन्छ होला, तपाईँको कतिवटा प्रार्थनाका विषयहरू छ होला, जो विषयमा तपाईँ विजयी हुन चाहनुहुन्छ, जुन विषयबाट तपाईँ उठिकन परमेश्वरको राज्यमा खडा हुन चाहनुहुन्छ होला, जुन कुरा गर्दै गर्दा तपाईँको जीवनलाई धेरै प्रकारले फरक पार्छ होला। अनि मेरो प्रिय मित्र, आजको बिहान तपाईँले परमेश्वरलाई भन्नुहोस्, परमप्रभु तपाईँको ज्योति अनि तपाईँको सत्यता म कहाँ पठाइदिनुहोस्, तिनैले मलाई डोर्याउन् अनि तिनैले मलाई तपाईँको पवित्र पर्वतमा जहाँ तपाईँ वास गर्नुहुन्छ त्यहाँ मलाई पुर्याउन्। यसको अर्थ चाहिँ यही हो मेरो प्रिय मित्र कि तपाईँ र म पवित्रतामा जानुपर्छ, तपाईँ र म सत्यतामा जानुपर्छ, किनभने सत्यता र पवित्रता बिना नि कसैले परमेश्वरलाई देख्न सक्दैन, कसैको आवाज परमेश्वरसँग पुग्दैन। किनभने जहाँ सत्यता छैन, जहाँ पवित्रता छैन, त्यहाँबाट निस्केको कुनै पनि आवाजले नि स्वर्गको न्यायलाई अथवा स्वर्गको फैसलालाई बदल्न सक्दैन भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। बाइबलमा तपाईँले गएर हेर्नुभयो भने मत्तीको पुस्तक 7 अध्याय जसको 21 पदमा गएर यसरी लेखेको छ, मलाई प्रभु प्रभु भन्ने सबैले स्वर्ग राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिसले मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमवाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ, तपाईँको नाउँमा अनेकौँ शक्तिशाली काम गरेनौँ? 23 अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, यी अधर्म काम गर्नेहरू मबाट दूर हो। हेर्नुहोस् है मेरो प्रिय मित्र, बाइबलले लेखाएको कुरा, परमेश्वर सत्यतालाई हेर्नुहुन्छ, परमेश्वर अधर्म काम गर्नेलाई हेर्नुहुन्न। अझ यहाँनिर उसले भनेको छ, मैले अनेकौँ शक्तिशाली काम गरेँ, मैले भूत पनि धपाएँ, मैले अगमवाणी पनि बोलेँ, मैले अचम्म अचम्मका कामहरू पनि गरेँ, मैले शक्तिशाली कामहरू पनि गरेँ, तर परमेश्वर भन्नुहुन्छ, ए अधर्म काम गर्नेहरू मबाट दूर हो, म तिमीलाई चिन्दिनँ। भन्नुको अर्थ मेरो प्रिय मित्र, तपाईँ र मैले गर्दै गरेको कार्यले हाम्रो जीवनमा फरक पार्दो रहेछ। त्यसकारण तपाईँ र मेरो कार्य चाहिँ भजन सङ्ग्रह 43:3 भने जस्तै गरी ज्योति र सत्यतामा हुनु खाँचो छ। तपाईँको जीवनमा ज्योति छैन, तपाईँको जीवनमा सत्यता छैन। ज्योति, बाटो, सत्य र ज्योति चाहिँ उहाँ नै हुनुहुन्छ, हैन? बाटो, सत्य र जीवन चाहिँ उहाँ नै हुनुहुन्छ। जब उहाँ परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ भनेदेखि उहाँले भन्नुभयो, म चाहिँ संसारको ज्योति हुँ। जब डाँडामा बसालिएको सहर चाहिँ लुक्न सक्दैन, कसैले पनि ज्योति बालेर पाथीले छोप्दैन। यी वचनहरूलाई तपाईँले अध्ययन गर्दै गर्दा हामी एउटै कुरा सिक्न सक्छौँ, परमप्रभुको वचन ज्योति हो, परमेश्वर येशू ख्रीष्ट ज्योति हुनुहुन्छ है। प्रकाश 21 अध्यायमा तपाईँ जानुभयो भने त्यहाँनिर लेख्दै गरेको कुरा चाहिँ त्यो राज्यमा, त्यो स्वर्ग राज्यमा चाहिँ सूर्य र चन्द्रको खाँचो छैन, किनभने त्यहाँको उज्यालो चाहिँ स्वयं येशू हुनुहुन्छ अनि उहाँद्वारा उहाँ नै त्यो ज्योति हुनुहुन्छ। अनि बाइबलले भन्छ उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ, उहाँ अधार्मिकतामा असत्यतामा उहाँको वास कहिले पनि हुँदैन। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ र मैले पनि थाहा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, हामीले गरेको असल कामले, हामीले गरेको त्यो चङ्गाइका कुराहरूले, अगमबाडीका कुराहरूले, ठुला ठुला कुराले तपाईँ र मेरो जीवनमा के पनि फरक पार्दैन।
यदि हामीले धार्मिक काम गर्दैनौँ भने, यदि हामी धार्मिकतामा चल्दैनौँ भनेदेखि अधर्म काम गर्नेहरूलाई चाहिँ येशू ख्रीष्टले चिन्दिन भनिकन उहाँले प्रष्ट भन्नुभएको छ। मैले बोलेको होइन, मत्तीको पुस्तक 7 अध्यायको 22-23 तपाईँले गएर पढ्नुहुन्थ्यो भने प्रष्ट लेखेको छ। ए मलाई भन्न त सबैले प्रभु प्रभु भन्छन्, प्रभु प्रभु भनिकन पुकार्छन् पनि, मलाई नै पुकार्छन्, तरै पनि म यसलाई चिन्दिनँ, किनभने यसले काम चाहिँ अधर्म गरेको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईसँग कति मानिस छ, तपाईँले गर्दै गरेको कुराले कति फल फलाउँदैछ, त्यसले के पनि फरक पार्दैन। फरक यसले पार्छ तपाईँ ज्योति र सत्यतामा हुनुहुन्छ कि हुनुहुन्न। यदि तपाईँ ज्योति र सत्यतामा हुनुहुन्न भने अहिले फर्किनुहोस् मेरो प्रिय मित्र, किनभने तपाईँले गरेको कामले एक दिन तपाईँलाई अझै नाशमा लानेछ, तपाईँलाई त्यो कामले आशिषमा लाँदैन। है, यहाँनिर उसले गरेको चङ्गाइले उसलाई आशिषमा लगेन, उसले बोलेको अगमबाणीले उसलाई आशिषमा लगेन, उसले धपाउँदै गरेको भूतात्मा धपाउँदै गरेको परिस्थितिले उसलाई आशिषमा लगेन, किनभने परमेश्वरले उसलाई चिन्नु भएन, किनभने उसले गर्दै गरेको कार्य चाहिँ दुष्टतामा थियो। है, अनि बाइबल धर्मशास्त्रले सिकाएको एउटा महत्त्वपूर्ण कुरा, हाम्रो परमेश्वर नि तपाईँ र मेरो पक्षमा हुनको निम्ति सत्यता हुनु खाँचो छ। हाम्रो परमेश्वर तपाईँ र मेरो पक्षमा हुनको निम्ति हामी निर्दोष हुनु खाँचो छ। हामीमा दोष छ, हामीमा असत्यता छ, हामीमा झुट छ भनेदेखि नि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्न मेरो प्रिय मित्र। अगमवाणी, दर्शन र प्रकाशका कुराहरू झुटमा पनि मानिसहरूले बोलिरहेका हामीले सुन्छौँ, देख्छौँ। यसको अर्थ चाहिँ म यसको विरोधमा पनि होइन मेरो प्रिय मित्र, यसको विरोधमा होइन, म यसलाई विश्वास गर्छु, किनभने हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, उहाँले यी सबै कुरा हाम्रो जीवनमा हुनलाई दिनुहुन्छ। तर धेरैपल्ट नि मानिसहरू यसैको पछि लागेको कारणले गर्दै गर्दा नि उनीहरूको जीवनमा धेरै ठुल्ठुलो गलत कुराहरू हुन गएको छ। उनीहरूले परमेश्वरको सामर्थ्यलाई अनि एउटा मागी खाने भाँडो बनाएको कारण, कतिवटा परिस्थितिलाई उनीहरूले बिगारेको कारण आज मण्डली इतिहासमा अनि यो सेवालाई मानिसहरूले एकदमै धिक्कार नै गरेका हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरलाई यो अनुरोध गर्छु, तपाईँले परमेश्वरबाट पाउनुभएको आशा, तपाईँले परमेश्वरमाथि गरेर पाउनुभएको त्यो विश्वासलाई नि तपाईँले सत्यतामा अनि स्वर्गीय ज्योतिमा खडा गर्नुहोस्। किन त भन्दा नि त्यहाँनिर लेखेको छ, यो भजन सङ्ग्रह 43 को 3 को अन्तमा भन्नुहुन्छ, तिनैले मलाई तपाईँको पवित्र पर्वतमा त्यो स्थानमा पुर्याउनेछन् जहाँ तपाईँ वास गर्नुहुन्छ भन्नुहुन्छ। भनेको मतलब परमेश्वरको वासस्थानमा चाहिँ अरू कुराले पुर्याउन सक्दैन, परमेश्वरको वासस्थानमा त ज्योति अनि सत्यताले पुर्याउन सक्छ। हे मेरो प्रिय मित्र, यसको अर्थ तपाईँले यसरी बुझ्न सक्नुहुन्छ, हामीले संसारमा गरेको हरेक कार्यहरू त्यो सत्यतामा छन् कि छैनन्, त्यो पवित्रतामा छन् कि छैनन्, त्यो गर्दै गरेको कार्य परमेश्वरलाई ग्रहणयोग्य हुने कुरा छ कि छैन, हामीले विचार गर्नुपर्छ। यदि ग्रहणयोग्य छैन भनेदेखि नि मेरो प्रिय मित्र, त्यसले जीवन ल्याउँदैन, त्यसले परिवर्तन ल्याउँदैन, त्यसले परिस्थितिहरू बदल्दैन। मेरो प्रिय मित्र, परिस्थिति बदल्नको लागि नि सत्यता र पवित्रता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। 4मा यसरी गर्नुहुन्छ, तब परमेश्वरको वेदीमा जानेछु, मेरो परमेश्वर कहाँ जो मेरो आनन्द र हर्ष हुनुहुन्छ, म वीणा बजाउँदै तपाईँको स्तुति गाउनेछु। हे परमेश्वर, हे मेरा परमेश्वर, हे मेरो प्राण त किन उदास र उदास हुन्छस्, हे मेरो अन्तस्करण त किन यति धेरै व्याकुल हुन्छस्, तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक, उहाँ मेरो र मेरा परमेश्वर हुनुहुन्छ। अनि साँच्चै नै लेखकले लेख्दै गरेको, भजन लेखकले लेख्दै गरेको, उहाँमाथि भरोसा गर्दै गरेको कुरा चाहिँ कति अचम्मको छ। अनि यो भरोसा नै मेरो प्रिय मित्र ज्योति र सत्यता बाहेक अन्तबाट आउन सक्दैन। यो भरोसा गर्दै गर्दा यहाँनिर तपाईँले देख्नुहुन्छ, हे मेरो प्राण तँ चाहिँ उदास नहो भनेको मतलब उसलाई चिन्तामा छ, ऊ फिक्रीमा छ, ऊ समस्यामा छ, ऊ कष्टमा छ, तरै पनि उसले आफ्नो प्राणलाई भन्छ, म त अझै पनि परमेश्वरमा आशा राख्छु, म अझै पनि उहाँमाथि भरोसा गर्छु। यी जसलाई तपाईँले मत्तीको पुस्तकमा गएर हेर्नुभयो भने नि, मत्ती 7 अध्यायको जुन 23 अनि 24मा, के अरे 22 अनि 23मा गएर हेर्दै गर्दा त्यस्तै देखिन्छ। यहाँनिर भन्नुहुन्छ, म त तँलाई चिन्दिनँ है, तैँले जे गरे तापनि जसै गरे तापनि म तँलाई चिन्दिनँ, किनभने तैँले अधर्म काम गरेको छस् भन्दै गर्दा कति विघ्न कष्टको बाटो छ। अनि यहाँ भजन 43मा पनि त्यो व्यक्तिको जीवनमा चाहिँ निराशपन छ, उसको जीवनमा उदासपन छ, उसको प्राण हताश भएको छ, तरै पनि उसले चाहिँ एउटै कुरा गर्छ, म त परमप्रभुमा आशा राख्छु। किन उसले यो भन्न सक्यो है? मत्ती 21मा किन उसले आशा राख्न सक्दैन? अनि भजन सङ्ग्रह 43मा किन उसले आशा राख्न सक्छ? एउटै कारण मेरो प्रिय मित्र, त्यो कारण चाहिँ के हो त भन्दा नि, उसँग चाहिँ ज्योति अनि उसँग चाहिँ सत्यता छ। जहाँ ज्योति र सत्यता छ नि त्यहाँ आशा राख्छ, आशा पलाउँछ, अनि जहाँ चाहिँ अधर्म छ त्यहाँनिर चाहिँ आशाविहीन हुन्छ। त्यसकारण तपाईँ र मेरो जीवनको निर्णय नि हामी के गर्दैछौँ, तपाईँ कस्तो प्रकारको जीवन जिउँदै हुनुहुन्छ, तपाईँ कुन उद्देश्यमा अगाडि बढ्दै हुनुहुन्छ, त्यसले फरक पार्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ यसै घडी, अहिले यति नै घडी आफ्नो जीवनलाई जाँच गर्नुहोस्। यो साँझ तपाईँले आफ्नो परिवारसँग बसेर 20 मिनट 25 मिनट तपाईँ छलफल गर्नुहोस्, हामी कस्तो जीवन जिउँदैछौँ, के हामीले जिएको जीवन सत्यतामा छ, के हामीले जिएको जीवन पवित्रतामा छ? तपाईँले विचार गर्नुपर्छ। यदि पवित्रता र सत्यतामा छैन भने नि यस्तो जीवन स्वर्गको निम्ति ग्रहणयोग्य हुँदैन। मेरो प्रिय मित्र, ठुला ठुला शक्तिशाली काम गर्दैमा, भूतहरू धपाउँदैमा, है, दुष्टको अधिकारलाई रद्द गर्दैमा तपाईँ परमेश्वरको राज्यमा हुँदैन। आज संसारभरि तपाईँले फैलिएर हेर्न सक्नुहुन्छ कस्ता कस्ता मानिसहरूले यो अचम्मको काम, यो चिन्ह, यो चमत्कारहरू चलाइरहेका छन्। के तपाईँ उनीहरूलाई भन्न सक्नुहुन्छ उनीहरू स्वर्ग राज्यको निम्ति हकदार छन्? सक्नुहुन्छ? सकिँदैन, किनभने हामीले त देखेका छौँ। किनभने उनीहरू चाहिँ ख्रीष्टको वचनलाई पालन गर्ने, ख्रीष्टको आज्ञाअनुसार जिउने व्यक्ति होइनन्। उनीहरूले सत्यता र पवित्रतालाई छोडेका छन् अनि उनीहरू चाहिँ अचम्मका काम, शक्तिशाली काममा लागि परेका छन्। यसको अर्थ यो होइन मेरो प्रिय मित्र, यो हुँदैन। यो हाम्रो परमेश्वरले गर्नुहुन्छ, मेरो जीवनमा गर्नुभएको छ। मेरो जीवनमा परमेश्वरले अगमबाणीलाई दिनुभएको छ। मेरो जीवनमा परमेश्वरले ठुलो ठुलो छुटकाराहरूलाई ल्याउनु भएको छ। मेरो जीवनमा परमेश्वरले अचम्म रीतिका कामहरू गर्नुभएको छ। म यी सबै कुरालाई विश्वास गर्छु। तर मैले भन्न खोजेको एउटै कुरा चाहिँ यी सबैभन्दा पनि ठुलो कुरा चाहिँ सत्यता अनि पवित्रता हो। जहाँ सत्यता र पवित्रता हुन्छ नि मेरो प्रिय मित्र, त्यहाँ चाहिँ स्वर्गले बास गर्छ, त्यहाँनिर चाहिँ स्वर्गको उपस्थिति हुन्छ, त्यहाँनिर चाहिँ परमेश्वरसँग भेटघाट हुन्छ। हामीसँग संसारका सबै कुरा भयो, तर परमेश्वर हामीदेखि टाढा हुनुभयो भने के फरक, के फाइदा हुन्छ र? है, हामीसँग धन सम्पत्ति छ, मान इज्जत छ, अनि हामीसँग प्रशस्त मात्रामा छ, तर हामीसँग जे कुरा छ, जे कुरा हुनुपर्ने हाम्रो निम्ति परमेश्वरले दिनुपर्ने आशिष र स्वर्गमा जाँदै गर्दा उहाँको उपस्थितिमा खडा हुनुपर्ने एउटा महिमित उपस्थिति हामीसँग रहेन भने यसले के फाइदा गर्छ र? एक दिन अब्राहमले परमेश्वरसँग यसरी गुनासो गर्दै गरेका हामी देख्न पाउँछौँ। अब्राहम साह्रै धनाढ्य व्यक्ति थिए, अब्राहमसँग सबै कुरा प्रशस्त थियो। अनि अब्राहमले परमेश्वरलाई भन्नुहुन्छ, परमेश्वर मलाई तपाईँले यति धेरै आशिष दिनुभयो, यति विघ्न सम्पन्नतामा राख्नुभयो, कुनै कुराको खाँचो र घटी हुन मलाई दिनु भएन, तर के गर्नु परमेश्वर, अब म पछि त मेरो नोकर यसको अधिकारी हुन्छ, नोकरको छोराले यसलाई अधिकार गर्छ, म के गर्नु? हेर्नुहोस् है मेरो प्रिय मित्र, भन्नुको अर्थ नि तपाईँसँग जे जति छ यो सबै कुरा अर्कोले अधिकार गर्छ भने त्यसको के फाइदा भएर? अनि तपाईँसँग भएको कुरा नि तपाईँको आफ्नाहरूले अधिकार गर्नुपर्छ, तपाईँसँग भएका कुराले नि तपाईँ आफैले अधिकार गर्नुपर्छ। यसको लागि चाहिँ परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम त चिन्ता नगर, किनभने आउँदो साल तेरो श्रीमती सारा गर्भवती हुनेछ र उसले एउटा छोरो जन्माउनेछ। तेरो आफ्नै छोरो नै तेरो सबै सम्पत्तिको, तेरो सबै आशिषको, तेरो सबै अख्तियारको हकवाला हुनेछ। यो कुरा चाहिँ परमेश्वरले दिएको प्रतिज्ञा हो। अनि यो अब्राहमलाई परमेश्वरले बोल्नुभयो। अब्राहम चाहिँ विश्वासका पिता हुनुहुन्छ। अनि आजको साँझ तपाईँको जीवनमा पनि कतिवटा यस्ता परिस्थितिबाट हुनुहुन्छ होला, तर तपाईँ प्रभुसँग माग्नुहोस्, तपाईँको आफ्नैहरूलाई परमेश्वरले तपाईँलाई दिनुभएको आशिष र तपाईँलाई दिनुभएको प्रतिज्ञाको हकवाल बनाउनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। हामी छोटो समय, यो समय हामी प्रार्थनामा जानेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, यो सुन्दर बिहान जो तपाईँले दिनुभयो, तपाईँको वचन अन्तर्गत तपाईँको उपस्थितिमा तपाईँको सत्यता र पवित्रतामा डोरिने आज्ञा हामीलाई दिनुभएको छ। तपाईँको सत्यता, तपाईँको पवित्रता हामीलाई पठाउनुहोस्, ताकि हामी संसारको हरेक परिस्थिति, दुर्बल र प्रभु त्यो समस्या अनि दोधारका हरेक परिस्थितिबाट हामीलाई उठाइकन तपाईँको स्वर्गीय आशिषमा, तपाईँको पवित्र उपस्थितिमा हामीलाई खडा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छौँ। गएको रातलाई आनन्दित तुल्याउनु भयो, असल तुल्याउनु भयो, मिठो बनाउनु भयो। आजको सुन्दर दिन तपाईँले दिनुभएको छ। यो दिनलाई तपाईँको हातमा राख्छौँ। तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको प्रशस्त महिमा हाम्रो जीवनमा घोषणा गर्छौँ र यी सबैद्वारा तपाईँ जीवित परमेश्वरको ठुलो आराधना, प्रशंसा अनि महिमा भएको होस्। आजको दिन हामी जाने ठाउँमा तपाईँले आशिष गर्नुहोस्, गर्ने काममा हामीलाई आशिष गर्नुहोस्, हाम्रा परिवारहरूलाई हामी छोडी जान्छौँ, हाम्रो परिवारलाई सुरक्षा गर्नुहोस्, हामी जाँदा आउँदा यात्रामा हामीलाई सुरक्षा गर्नुहोस् र हामीले भेट्ने मानिसहरूलाई तपाईँले आशिष गर्नुहोस्, हाम्रा सम्बन्धमा जोडिएका हरेकलाई तपाईँले आशिष गर्नुहोस् र उनीहरूबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिष गर्नुभएको होस्। यो सुन्दर बिहान, यो सुन्दर सूर्योदय सँगसँगै तपाईँको जीवनमा शक्तिशाली परमेश्वरको उपस्थिति खडा भएको होस् र तपाईँलाई पवित्र आत्माको भरिपुरीले भर्दै स्वर्गको ठुलो महिमा तपाईँको जीवनमा ओर्लिआएको होस्। अझै तपाईँले बेथेल टिभीलाई प्रेम गर्नुभयो, बेथेल टिभीसँग तपाईँको सम्बन्धलाई तपाईँले राख्नुभयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला। कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। अनि यो भिडियोहरू तपाईँलाई आशिष आशिषमय लागे आफ्ना मित्रजनहरूमा अनि परिवारहरूमा तपाईँले यसलाई सेयर गर्नुहोला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहान परमप्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्।